गुराँसको राजधानी भनेर विश्वभर परिचित तीनजुरे मिल्के जलजले क्षेत्रमा रमाउन हिडेका विश्वभरका करिब ३०० पर्यटक धनकुटाको हिलेमा ४ दिनदेखि अल्पत्र परेका छन्। शक्तिपिक म्यूजिक फेष्टिभल प्रा.लि. काठमाडौँको आयोजनामा संखुवासभा र तेह्रथुमको संगमस्थल मादी नगरपालिका वार्ड नम्बर १ स्थित चौकीमा शुक्रबारदेखि सुरु हुने ७ दिने अन्तर्राष्ट्रिय सङ्गीत महोत्सवमा भाग लिन आएका पर्यटकहरूलाई स्थानीय प्रशासनले रोक लगाएपछि उनीहरू अल्पत्र परेका हुन्। आयोजक संस्थाले कोशी पहाडी जिल्लामा पर्यटकीय प्रवर्धन गर्ने उद्देश्यले संखुवासभा र तेह्रथुमको सिमानामा पर्ने चौकी मंगलबारे र गुफामा रहेको १५० होमस्टे बुक गरेका थिए। विश्वका ७२ देशका डिजे, कलाकार, गायक, सङ्गीत र नृत्य गरी १०० जनाले फरेस्ट लाइभ कन्सर्टमा आफ्नो आफ्नै प्रस्तुति देखाउने कार्यक्रम रहेको र ८० देशका पर्यटकले अवलोकन गर्ने भनिएको थियो। कार्यक्रममा भाग लिनका लागि बेलायत, America, Australia, Sri Lanka, Bangladesh, Bharat, Korea, Japan, दक्षिण कोरिया, नेदरल्यान्ड, म्यानमार, चीन, German, Canada, France, Singapore, Gulf country लगायतका देशहरूबाट पर्यटकीय सहभागिता रहने बताइएको छ। आयोजकले नेपाल सरकार, गृह मन्त्रालय, मादी नगरपालिका कार्यालयलाई कार्यक्रमको बारेमा जानकारी गराई स्वीकृति लिएर आयोजना गरेको भए पनि स्थानीय प्रशासनले विभिन्न बहाना बनाएर रोक लगाएको आरोप लगाएका छन्।
शक्तिपिक म्यूजिक फेष्टिभल प्रा.लि एउटा सरकारले अनुमति दिएर खोलेको कम्पनी हो। यसले जहिले पनि आफ्नो कानुन परिधिभित्र रहेर आफूले गर्न पाउने कुराहरू मात्रै यसले गर्नेछ र कुनै पनि समयमा शक्तिपिकले कार्यक्रम गर्दाखेरि कुनै पनि अनुमति कानुन पत्र बाहेक बाहिर गएर कुनै पनि किसिमका गतिविधि गर्दैन। जस्तो यो अहिले कार्यक्रम विवादित रूपमा अन्तिम अवस्थामा आएर शङ्खासभाबाट जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयबाट अन्तिम 2 दिन अगाडि चाहिँ आदेश आएर यो कार्यक्रम रोकिनुपर्ने भनेको अवस्थामा यो सरासर झुटो आरोप लगाइएको छ। यसलाई डान्स पार्टी भनिएको छ, ड्रग्स र सेक्स भनिएको छ। यो चाहिँ एउटा राज्यले खोलेर दिएको कम्पनीमाथि राज्यलाई नै आँच आउने कुरा गरिएको छ। हजारौँ विदेशी पर्यटक आएर रोडमा पानीमा सुतेका छन्। नेक्स्ट इयर 2020 भिजिट इयर 2020 छ। यो देशको लागि मेरो आफ्नो व्यक्तिगतको जिन्दगी त मेरो सबै नै सिद्धिहाल्छ, यो पछि मेरो आफ्नो नैतिकता केही रहँदैन। यो राज्यको लागि पनि ठुलो अभिशाप हो। एउटा व्यक्तिको आफ्नो आन्तरिक विचारलाई चाहिँ राज्यले मान्यता दिनु हुँदैन र कुनै पनि संस्थागत काम गरिरहेका कम्पनीलाई काम गर्न दिनुपर्छ भन्ने यो जनताको एउटा, म आफू एउटा व्यक्ति र जनता भएको यो मेरो सरकारसँग माग हो।
उनीहरूले स्वदेशी तथा विदेशी पर्यटन प्रवर्धन गर्न कार्यक्रमको आयोजना गरेको बताएका छन्। तर स्थानीय प्रशासनले भने अनैतिक, अश्लील र गैर कानुनी गतिविधि हुने भन्दै स्थानीय सरकार, मादी नगरपालिका र गृह मन्त्रालयले दिएको स्वीकृतिलाई चुनौती दिँदै कार्यक्रम आयोजना गर्न रोक लगाएको हो। शुक्रबार बिहान 11 बजे कार्यक्रममा भाग लिनका लागि विभिन्न देशबाट आएका करिब 300 भन्दा बढी पर्यटकहरू तेह्रथुमको बसन्तपुर स्थित टुडे देउरालीमा पुगेका थिए। कार्यक्रममा भाग लिन आएको स्थानीय प्रशासनले थाहा पाएपछि उनीहरूलाई प्रहरीले धनकुटातर्फ फर्काइदिएको थियो। धनकुटा फर्कने क्रममा उनीहरू हिले स्थित होराइजन रिसोर्टमा बास बस्ने क्रममा होटल सञ्चालक मार्फत व्यवस्थापन हुन नसक्दा अल्पत्र परेका छन्। होटलमा आएका पर्यटक लजमा नआँटेपछि अधिकांश टेन्ट टाँगेर चौरमा सुतेका थिए। खानाको समेत व्यवस्था हुन नसकेका कारण भोकै बस्नु परेको अमेरिकाबाट कार्यक्रममा सहभागी हुन आएका एक पर्यटकको गुनासो छ। उनले आफूहरूलाई आयोजकले कार्यक्रमका लागि भनेर शुल्क लिएको तर कार्यक्रममा पुगेर भाग लिन नपाउँदा दुःख लागेको बताएका छन्। उनी जस्तै कार्यक्रममा भाग लिन विश्वभरबाट आएका पर्यटकहरूले स्थानीय प्रशासनको कदमप्रति दुःख व्यक्त गरेका छन्। शक्तिपिक म्यूजिक फेष्टिभल प्रा.लि.ले आफ्ना सयौं पर्यटकहरूलाई गन्तव्यसम्म पुग्न नदिई बीच बाटोमा अल्पत्र पारेको भन्दै उच्च अदालत धनकुटामा जिल्ला प्रशासन कार्यालय खाँदबारी र जिल्ला प्रहरी कार्यालय खाँदबारीलाई विपक्षी बनाई रिट दायर गरेको छ।
मैले रिट हालिसकेको छु। ब्याक हुनलाई यी सबै मान्छेले टिकट काटेका छन्, मान्छे विदेशदेखि आएका छन्, हाम्रा साउन्डदेखि लिएर खाने सामान बाटा बाटै छन्, कलाकार आएका छन्, योगा मास्टर आएका छन्, हिलिङ मास्टर आएका छन्। अब यहाँ भनेको यी मान्छेलाई मैले ठाउँमा होमस्टेमा पैसा तिरेको छु। यी मान्छेलाई मैले कार्यक्रमको इस्टिमेट अनुसार ठाउँमा पुगाएन भने यी मान्छेले मलाई छोड्दैनन्। यहाँ कि त मलाई पुलिसले लिएर जानु पर्यो, जेल हाल्नु पर्यो, कि त होइन भने यी मान्छे मलाई झगडा गर्न आउँदाखेरि यी सबैलाई लगेर पुलिसले थुन्नु पर्यो।
यता आयोजक संस्थाका अध्यक्ष सुभाष केसीलाई धनकुटाबाट हिजो राति नै संखुवासभा प्रहरीले नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय संखुवासभा लगिएको ब्लास्टका संवाददाता सन्तवीर लामाले जानकारी दिएका छन्।